नमस्कार अनि हार्दिक स्वागत छ नेपाल टेलिभिजनको प्रस्तुति बन्दैछ नेपालको अर्को श्रृङ्खलामा। एक दशक अघिसम्म नेपालको पूर्व पश्चिम लाइफ लाइनको रूपमा यात्रा गर्न सकिने एउटा मात्रै सडक थियो, महेन्द्र राजमार्ग, जम्मा दुई लेन। यो दशक कनेक्टिभिटीमा नेपालले फड्को मार्यो। महेन्द्र राजमार्गभन्दा दक्षिणमा हुलाकी राजमार्ग लगभग सकिन लाग्यो। पहाडै पहाडबाट मेचीदेखि महाकालीसम्म पुष्पलाल मध्य पहाडी लोकमार्ग लगभग सकिनै लाग्यो अनि चुरेको बिचै बिचबाट मदन भण्डारी राजमार्ग। हेर्दा हेर्दै दुई लेनको पूर्व पश्चिम कनेक्टिभिटी 8 लेनमा पुग्दैछ। यति मात्र होइन, विद्युतीकरणमा धेरै अगाडि बढिसक्यो देश। खानेपानी विस्तार निरन्तर छ। प्रशासनलाई नागरिक एपसँग जोडेर सहज र सुशासनयुक्त बनाउने कार्य अघि बढिसकेको छ। स्वास्थ्य बिमा र सामाजिक सुरक्षाको माध्यमद्वारा उपचार र औषधिमा नागरिकलाई सुरक्षित गराउने कोसिस भइरहेकै छ। गाउँ गाउँमा विद्यालय पुगेका छन्, अस्पतालहरू पुर्याइँदैछन्। संविधानमा निःशुल्क र अनिवार्य आधारभूत शिक्षा प्रत्याभूत गरिएसँगै गाउँका विद्यालयमा शिक्षाको गुणस्तर पुग्नुपर्छ। हस्पिटल पुगेसँगै डाक्टरहरू पनि पुग्नुपर्छ। सडक सुविधालाई जनताको घर आँगनमा पुर्यायो। अब गाउँमै उत्पादकत्व बढाउने र रोजगारी सिर्जना गर्ने योजना पनि पुग्नुपर्छ। राज्यको जिम्मेवारीभित्र सडक, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य, सुशासन, सङ्कटको बेलामा सहायता, सामाजिक सुरक्षा लगायतका धेरै विषयहरू पर्छन्। त्यससँगै नागरिकका आफ्ना जिम्मेवारी र कर्तव्यहरूको पनि लामै लिस्ट बन्छ। राज्यलाई माग अगाडि सारी राख्दा हामीले हाम्रा कर्तव्यहरू कति पुरा गर्यौँ त्यसतर्फ पनि हेर्नै पर्छ। राज्यले सामूहिक आवश्यकताका विषयहरूमा काम गर्छ, व्यक्तिगत आवश्यकताका विषयका लागि नागरिक स्वयंले मेहनत गर्नुपर्छ। आज हामी कान्छो हाइवे मदन भण्डारी राजमार्गको यात्रामा छौँ। मेचीदेखि महाकाली करिब 1300 किलोमिटर मध्ये लगभग 1000 किलोमिटरमा विस्तारको काम अगाडि बढिरहेको छ, जसमध्ये लगभग 300 किलोमिटरको यात्रा आज तय गर्दैछौँ। यो यात्राले तपाईँलाई पनि ढुक्कसँग भन्न मन लाग्नेछ, बन्दैछ नेपाल।
आज हामी तपाईँलाई चुरे र भित्री मधेसको यात्रा गराउँदैछौँ, त्यो पनि भर्खरै विस्तार हुँदै गरेको बस्तीको बीचबाट, जुन नागबेली सडक लामा लामा पुल हुँदै अघि बढ्छ बिना कुनै रोकटोक, त्यो पनि कुनै घच्याक घुचुक नपारी दुई लेनको चिल्लो सडकमा सरर। खाल्टा खुल्टी नै नभएको सडकमा यात्रा गर्दा कस्तो महसुस हुन्छ, आज हामी बन्दै गरेको नेपालमा त्यही महसुस तपाईँलाई गराउने प्रयास गर्नेछौँ। यो नेपालकै सबैभन्दा ठुलो नदी सप्तकोशी नदी हो। यहाँबाट भोजपुर जिल्लाको सिमलेसम्म जेटबोटबाट जल यातायातको आनन्द लिन सकिन्छ, जसले जल यातायातमा नयाँ आयाम थप्ने सङ्केत गर्छ। कोशी नदीमाथि बनेको पुलले सुनसरी र उदयपुर जिल्लालाई मात्र जोड्दैन, कोशी ब्यारेजको विकल्पको रूपमा पनि काम गरिरहेको छ। यो पुल नतरी कोशी नदीको किनारै किनार अघि बढ्यो भने धार्मिक तीर्थस्थल बराह क्षेत्र पुगिन्छ र यहाँबाट कोशी पुल तरेर पश्चिम लाग्यो भने मदन भण्डारी राजमार्गको यात्रा अघि बढ्छ। यति बेला हामी सुनसरीको चतरामा छौँ। झापाको बाहुनडाँगीबाट सुरु भएको मदन भण्डारी राजमार्ग यहाँ भनौँ सुनसरीको चतरा म उभिएको ठाउँसम्म आइपुग्दाखेरि 134 किलोमिटर यात्रा गरिसकिन्छ। बन्दैछ नेपालको आजको यो यात्रा सुरु हुन्छ यही नेपालकै ठुलो नदी सप्तकोशी नदीको पुलबाट। यो राजमार्ग प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सुरु भएको हो। 2075 जेठ 6 मा सरकारले स्वीकृत गरेपछि यसको निर्माण प्रक्रिया सुरु भयो। विभिन्न खण्डमा विभाजन गरेर यो राजमार्ग निर्माण गरिएको छ। कतै निर्माण कार्य जारी छ भने कतै सम्पन्न भइसकेको छ। यो सडक खण्डको बसाहादेखि भिमानसम्म 134 किलोमिटर सडक निर्माण सम्पन्न भएर त्रुटि परीक्षणको क्रममा रहेको छ। उदयपुरका बेसी टार, छरिएका बस्ती, चुरे श्रृङ्खला, फाँटहरू र जङ्गल छिचोल्दै राजमार्गको यात्रा अघि बढ्छ।
बेलका नगरपालिकाको रामपुर बेलटार हुँदै चौदण्डीगढी नगरपालिकातर्फको यात्रामा सडकको दुवैतर्फ देखिने पहेलपुर तोरीले यात्रालाई थप ऊर्जावान बनाउँछ। यो सँगै सडक बीचमा राखिएका राष्ट्रिय झण्डाले यात्रामा थप आत्मविश्वास बढाउँछ। यो चौदण्डीगढी नगरपालिकाको हात्तीसार चोक हो। यहाँबाट एउटा सडक सप्तरीको फतेपुर हुँदै पूर्व पश्चिम राजमार्गमा जोडिन पुग्छ भने अर्को सडक या भनौँ मदन भण्डारी राजमार्ग पश्चिमतर्फ अघि बढ्छ। सडक छेउका रङरोगन गरेर सिँगारिएका रुखहरूले यात्रालाई थप रङ्गीन बनाउँछन्, यात्रुलाई सेल्फी लिन बाध्य पार्छन्। यी रुखहरूसँग फोटो नखिची यात्रा गर्न मनले मान्दै मान्दैन। यो राजमार्गले व्यापार व्यवसायसँगै कृषि क्षेत्रलाई पनि उत्तिकै साथ दिएको छ। सडक निर्माण भएसँगै गाउँमा उत्पादित सामग्री बजारसम्म पुर्याउन किसानलाई सहज भएको छ।
यहाँ चाहिँ सियाल कुद्थे पहिले, अहिले चाहिँ यस्तो राम्रो बाटो बनिएको छ। हामीहरूलाई चाहिँ यो बाटोले धेरै चाहिँ सहज भएको छ। यहाँ हामीहरू कच्चा पदार्थहरू कोला भयो चाहिँ विभिन्न चाहिँ यो सिमल तरुल भयो उत्पादन हुन्थ्यो, कसैले चाहिँ किन्दैन थिए। अहिले व्यापारी आएर चाहिँ रोडमा गाडी रोकेर चाहिँ गाउँ पसेर लान्छ।
त्रियुगा नदी तरेपछि गाईघाट बजार प्रवेश गरिन्छ। गाईघाट बजार उदयपुर जिल्लाको सदरमुकाम पनि हो। यो पूर्वतर्फबाट आइरहेको मदन भण्डारी राजमार्ग हो। सगरमाथा राजमार्ग पनि यही मदन भण्डारी राजमार्गमा मिसिएर अगाडि बढ्छ। दक्षिणतर्फ जाने सडक सप्तरीको कदमाहा हुँदै पूर्व पश्चिम राजमार्गमा मिसिन्छ भने यही सडक उत्तरतर्फ खोटाङको माहुरेसम्म पुग्छ, जुन सगरमाथा राजमार्गका रूपमा पनि चिनिन्छ। राजमार्ग खुलेपछि व्यापार व्यवसायसँगै शिक्षा र स्वास्थ्यमा समेत उल्लेख्य परिवर्तन आएको छ। कुनै समय सिमेन्ट फ्याक्ट्रीले चिनिएको गाईघाटको मुहार अहिले फेरिएको छ।
मदन भण्डारी राजमार्गको भनेको प्रवेश भइसकेपछि यो जिल्लाका चारवटा नगरपालिका र एउटा गाउँपालिकाको बिचबाटै चिरेर गएको छ। यसले यहाँका तमाम त्यो नगरवासी, त्यो गाउँवासीहरूको जीवनस्तर एकाएक भनेको उकास्न सफल भएको छ।
यति मात्रै होइन, यो राजमार्गले एउटा बजारदेखि अर्को बजारसम्मको यात्राको दूरी र यात्रा गर्न लाग्ने समय घटाएको छ। पहिले कटारीबाट गाईघाट आउनु पर्यो भने कटारीबाट मिर्चैया, मिर्चैयाबाट कदमाहा र कदमाहाबाट गाईघाटको यात्रा गर्नु पर्थ्यो। तर अहिले गाईघाट कटारीको दूरी घटेर 51 किलोमिटरमा झरेको छ। मदन भण्डारी राजमार्ग खुलेपछि उत्तरी जिल्लाको यात्रा पनि सहज बनेको छ। कटारीबाट सिधै सोलुखुम्बु पुग्न सकिन्छ। यो राजमार्ग कटारीको मुख्य बजार प्रवेश नगरी बायाँतर्फबाटै विमानतर्फ अगाडि बढ्छ। मदन भण्डारी राजमार्ग खुलेको धेरै समय भए पनि यो सडकबारे धेरैलाई थाहा नहुन पनि सक्छ। यही कारण हुन सक्छ यो सडकमा पूर्वपश्चिम राजमार्गमा भन्दा कम सवारी साधन गुड्ने गरेको पाइन्छ। तर यो राजमार्गसँग जोडिएका बजारहरूमा व्यापार र चहलपहल भने बढ्दो छ। यसको उदाहरणका रूपमा कटारीलाई लिन सकिन्छ। कटारीपछि आउने अर्को बजार हो नेपालटार। सुदूर भविष्यमा समेत विकासको यो सम्भावना नदेखिएको नेपालटारमा सडक विस्तारसँगै विकासले गति लिँदैछ। नेपालटार मात्रै होइन, यो सडकको छेउछाउमा नयाँ संरचनाहरू बन्ने क्रम जारी छ, जसले विकासको पहिलो आधार सडक हो भन्ने प्रश्न पार्छ। आकर्षक नागबेली सडक, सडक छेउका बस्ती र त्यहाँका स्थानीयको स्वागत तथा आतिथ्यताले यात्रालाई थप सहज बनाउँछ। बाटो खुलेसँगै व्यापार व्यवसाय फस्टाउँदैछ भने शिक्षा र स्वास्थ्यको पहुँचमा सहजता भएको छ। सडकले बालबालिकालाई विद्यालय जान आउन सजिलो मात्रै भएको छैन, जागिरेदेखि किसानसम्मलाई छिटो र सजिलो बनाएको छ।
दुई लेनको चिल्लो सडक, त्यो पनि ठाउँ ठाउँमा उकालो ओह्रालोसँगैको नागबेली, बीचबीचमा पर्ने बस्ती र जङ्गल चिचोल्दै अघि बढेको यो सडकको यात्रा साँच्चीकै रोमाञ्चक छ। मदन भण्डारी राजमार्गमा साँच्चीकै यात्रा गर्दाखेरि एकदमै रोमाञ्चित छ। यति बेला हामी सिन्धुलीको भिमानमा आइपुगेका छौँ। यहाँसम्मको यात्रा हामीले 158 किलोमिटर सुनसरीको चतराबाट 158 किलोमिटरको यात्रा गरेर सिन्धुलीको भिमान आइपुगेका हौँ। यहाँ मदन भण्डारी राजमार्ग मात्रै होइन, दक्षिणतर्फबाट आउँदै गरेको बीपी राजमार्ग पनि यहीँ जोडिन्छ र यो सडक सिन्धुली बजारतर्फ अगाडि बढ्छ। यो सडकले चुरे क्षेत्रका जनतालाई आफ्नै आँगनबाट गाडी चढेर पूर्व पश्चिमको यात्रा तय गर्ने सौभाग्य प्रदान गरेको छ। भित्री मधेससहित चुरे क्षेत्रका जिल्लामा विकासको नयाँ ढोका खोल्ने काम गरेको छ।
दक्षिण र उत्तरी चाहिँ सडकहरूलाई पनि चाहिँ सँगसँगै जोडेको छ भने र जो मानिसहरूको बसाइसराई गर्ने कुरामा पहाडदेखि तराईतिर झर्नेलाई त्यसले चाहिँ यो मदन भण्डारी राजमार्ग निर्माणले चाहिँ एक किसिमले चाहिँ त्यसलाई चाहिँ जो रोक्ने काम भएको छ र मान्छेलाई आफ्नो स्थानमै गर्ने, आफ्नो विकास गर्ने त्यो चाहिँ थप यसले चाहिँ सहयोग गरेको छ। यसले के चाहिँ देखाइरहेछ भने हामी विकासतिर चाहिँ अगाडि बढ्दैछौँ र यसले चाहिँ हामी समृद्धितिर बढ्दैछौँ र देशलाई एउटा चाहिँ एक फड्कोबाट अर्को फड्कोमा लाँदैछ भन्ने मलाई लाग्छ।
सडक विस्तारसँगै ठाउँ ठाउँमा विद्युतीय सवारीका लागि चार्जिङ स्टेसनको व्यवस्था गरिएको छ, जसले विद्युतीय सवारी प्रयोग गर्नेलाई सहज बनाएको छ। झापाबाट सुरु भएको यो राजमार्ग सिन्धुली हेटौँडा हुँदै पश्चिममा डडेलधुराको रूपालसम्म पुग्छ। मदन भण्डारी राजमार्गले सिन्धुलीको जुनारसहित कृषि उपजलाई बजारीकरण गर्न मद्दत गरेको छ। यसैगरी ऐतिहासिक स्थल सिन्धुलीगढीको पर्यटन प्रवर्धनमा पनि यो राजमार्गले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो सडकमा यात्रा गर्ने जो कोहीले सिन्धुली बजारदेखि केही किलोमिटरको दूरीमा रहेको ऐतिहासिक स्थल सिन्धुलीगढी पुगेर आनन्द लिन सक्छन्। अहिले हामी सिन्धुलीको शान्तिनगर बजारमा छौँ। यहाँबाट पूर्वबाट आइरहेको बीपी राजमार्ग काठमाडौँतर्फ अगाडि बढ्छ भने मदन भण्डारी राजमार्ग यहाँबाट पश्चिमतर्फ अगाडि बढ्छ। सुनकोशी मरिन डाइभर्सन आयोजनाको छेउैबाट अघि बढेको यो राजमार्ग मरिन खोलाको तिरैतिर अघि बढ्छ। अग्ला अग्ला सालका रुखको बीचबाट अघि बढेर मरिन खोलाको किनारै किनार यो सडकको यात्रा साँच्चै रोमाञ्चक छ। सिन्धुलीको कोल्टेपाटो मरिन केही समय अघि विकासको कल्पनासम्म गर्न सक्दैनथ्यो। अहिले एकैपटक दोहोरो खुसीमा छ मदन भण्डारी राजमार्गको समृद्धि र सुनकोशी मरिन डाइभर्सनको एक्जिट पोइन्ट। पहिले सदरमुकाम जान 5 घण्टा लाग्ने गरेकोमा अहिले एक आधा घण्टामै सदरमुकाम पुग्न सकिन्छ। यो सडक नहुँदा कपिलाकोटवासीलाई काठमाडौँ जानका लागि लालबन्दी जानु पर्थ्यो। लालबन्दी जान पैदल 10 घण्टा लाग्थ्यो। परिस्थिति अहिले कायापलट भएको छ।
बाटो नहुँदाखेरि हाम्रो सदरमुकाम सिन्धुली, सिन्धुली माडी, सिन्धुली सदरमुकाम पुग्नलाई हामीलाई 5 घन्टा लाग्थ्यो। अब त्यसपछिको ठुलो हाम्रो बजार भनेको यो मधेस प्रदेश सर्लाही जिल्लाको लालबन्दी हरियोन होइन, त्यहाँ पुग्न हामीलाई करिब करिब यहाँबाट 10 घन्टा। हेटौँडा निस्किनु त हाम्रो त्यो कल्पनै थिएन, 2 दिन लाग्थ्यो। यहाँबाट 2 दिन लाग्थ्यो भने अहिले हेटौँडा निस्कनलाई 2 घन्टामा हेटौँडा मजाले बिस्तारो हिँड्दाखेरि 2 घन्टामा गाडीमा हेटौँडा पुगिन्छ। यो मदन भण्डारी राजमार्गले अत्यन्तै यो भित्री मधेसलाई, सिङ्गो भित्री मधेसलाई, हाम्रो ठाउँ त छँदैछ, सिङ्गो भित्री मधेसलाई नै यसले धेरै राम्रो जनतामा प्रभाव पारेको छ।
पहिला हामीले सिन्धुलीबाट बोकेर ल्याउँथ्यो, गाडी मान्छेले लाएर बोकाएर ल्याउँथ्यो। अनि पहिलाभन्दा अहिले धेरै सुविधा भएको छ, धेरै राम्रो हुँदै गएको छ। अहिले घर घरमै गाडी आउँछ, अहिले धेरै राम्रो भएको छ। दिनमा 8-10 वटा गाडीले ल्याउँछ सामान, पहिलाको जस्तो छैन, अहिले धेरै राम्रो हुँदै गएको छ।
दुध, तरकारी लगायतका कृषि उपजलाई बजारसम्म पुर्याउन सजिलो भएको छ। साथै गाउँघरमै रोजगारी पनि सिर्जना भएको छ। सडक छेउका पुराना शैलीका घरहरू र स्थानीयको सामान्य जीवनशैली यो सडकका थप आकर्षण हुन्।
अहिले हामी बागमती नदी माथिको पुलमा छौँ। यो पुलले यता पूर्वतर्फ रहेको सिन्धुली र पश्चिमतर्फ रहेको मकवानपुर जिल्लालाई जोड्ने काम गरेको छ। यो पुल निर्माण भएसँगै दुवै जिल्लाको यातायात आवागमनमा थप सहजता भएको छ। राजमार्गमा लामा लामा पुल निर्माण भएका छन्। निर्माण भएका पुलहरू आकर्षक र मजबुत छन्। पुलले राजमार्गको यात्रासँगै विभिन्न जिल्लाको आवागमनलाई पनि सहज बनाएको छ। सडकको मजबुतीका लागि ठाउँ ठाउँमा पर्खाल लगाइएको छ। आवश्यकता अनुसार सडकको दुवैतर्फ तारजाली पनि लगाइएको छ। अर्कोतर्फ सडकमा मोड मिलाउने काम पनि भइरहेको छ। काठमाडौँ तराई मधेस द्रुत मार्ग पनि मदन भण्डारी राजमार्गसँग यहीँबाट क्रस हुन्छ।
जुन बाटो बनेको छ अहिले आफ्नो स्पिड गति ठ्याक्क लाएर 40-45 40-45मा चाहिँ हिँड्न सकिने सरर र धरान चतरा जुन मदन भण्डारी आज यो छ राजमार्ग छ, यसमा चाहिँ छिटो छरितो।
यस पटकको यात्रामा सप्तकोशी नदीबाट करिब 286 किलोमिटरको यात्रा गरेर हेटौँडाको हटिया बजार आइपुगेका छौँ। मदन भण्डारी राजमार्ग हटिया चोक आइपुग्दा यहाँ उत्तर र दक्षिणतर्फबाट आएका सडकहरू पनि मिसिन्छन्। मदन भण्डारी राजमार्ग हटियाबाट हात्तीलेट हुँदै चौघडातर्फ अघि बढ्छ। अहिले हामी हेटौँडाको चौघडामा छौँ। पूर्व धरानतर्फबाट आउँदै गरेको मदन भण्डारी राजमार्ग यहाँनिर चौघडामा आएर काठमाडौँतर्फबाट आउँदै गरेको कान्ति लोकपथमा जोडिन्छ र कान्ति लोकपथ र पूर्वबाट आएको मदन भण्डारी राजमार्ग यहाँ जोडिएर हेटौँडातर्फ अगाडि बढ्छन्। विभिन्न राजमार्गले जोडेपछि प्रदेश राजधानी पनि यतिबेला विकासमा फड्को मार्दैछ। पूर्व पश्चिम राजमार्गमा कुनै समस्या आए समग्र यातायात अवरुद्ध हुने गरेकोमा त्यसको विकल्पमा यो राजमार्गको निर्माण भएको हो।
मदन भण्डारी लोकमार्गमा यात्रा गरिरहँदाका रोमाञ्चक अनुभव सँगै स्थानीयहरूका खुसी, केही प्रश्न, केही जिज्ञासा अनि हाम्रा मनका कौतूहलतासँगै हामी सिधा प्रधानमन्त्रीज्यूसँग जोडिँदैछौँ। सामान्यज्यू नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
तपाईँ आराम हुनुहुन्छ भन्ने सधैँ लाग्छ, त्यो आराम हुनुहुन्न भन्ने कहिले पनि लाग्दैन।
बजारहरूलाई चाहिँ टाउको दुख्यो भने पनि उद्यम मचाउँछन् आइसियुको फोटो देखाएर, तर त्यस्तो होइन।
हामीले मदन भण्डारी राजमार्ग अन्तर्गत चतारादेखि हेटौँडासम्मको त्यो खण्डमा जाँदा, त्यो खण्डमा पुग्दाखेरि यात्रा गर्दाको पनि एउटा बहुत मिठो अनुभव, सँगै त्यहाँ भेटिनुभएका व्यक्तित्वहरू अनि अरू ठाउँमा चाहिँ सहर भइसक्दाखेरि पनि बाटोको रहर बाँकी नै हुने, यहाँ चाहिँ बाटोको रहर पुरा भइसक्यो अब सहर आउन बाँकी छ भन्ने खालको त्यो ठाउँ पनि देखिँदो रहेछ। मेची महाकाली जाने भन्ने छ। आज हामीले यति खण्डको मात्रै कुराकानी गर्दा ठिक हुन्छ होला। कुन सोचको साथमा यो राजमार्गको सुरुवात भएको थियो?
यसका दुई तिनवटा प्रमुख उद्देश्यहरू थिए। एउटा त हामीले समग्र देशको विकास गर्नु छ। धरतीमा लगभग काम नलाग्ने भन्ने कुनै ठाउँ हुँदैन, महत्त्व नभएको कुनै ठाउँ हुँदैन। तर जहाँबाट यो राजमार्ग हिँडेको छ त्यो ठाउँ चाहिँ महत्त्व नभएको हो कि जस्तो गरेर अलिक पछाडि परेको, मान्छेले अलिक हेला गरेको, जमिन अत्यन्त सस्तो, त्यहाँका लागि त्यहाँबाट जे उत्पादन गर्नु पर्थ्यो त्यो चिजमा मान्छेको ध्यान नगएको, त्यहाँ जे गर्नु पर्थ्यो त्यो चिजमा ध्यान नगएको अरू अरूमा ध्यान गएको, त्यहाँ अलिकति अब गरिब गुरुबाहरू फालिएका ठाउँमा गएर बसे जस्तो त्यस्तो खालको अवस्था रहेको र हरेक ठाउँको विकास गर्दाखेरि यस क्षेत्रको विकासको धेरै ठुलो सम्भावना भएको।
हजुर
बाटो बनेपछि उद्योग बढ्छन्, बाटो बनेपछि बसोबास बढ्छ, बाटो बनेपछि विभिन्न प्रकारका व्यापार कारोबार, स्थानीय तहका साना पसलहरू, व्यापारहरू त्यस्ता चिजमा बढ्छन् र यसबाट देशको अर्थतन्त्रमा ठुलो योगदान हुन्छ, जो कल्पना नगरिएको ठाउँबाट ठुलो आम्दानी हुन्छ।
हजुर
कल्पना नगरेको ठाउँले कल्पना गरेका ठाउँ, आशा गरेका ठाउँ, भर परेका ठाउँमा भन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्छ,
सक्छ,
त्योभन्दा बढी उत्पादन दिन सक्छ। खपतका थलोभन्दा उत्पादनका थलो बनाउने काम गर्छ। यी प्रयोजनहरू एकातिर, पशुपालन पन्छीपालन जस्ता कुराहरूका लागि उपयुक्त ठाउँ हुन्छ त्यो। अर्को, नेपालको पूर्व पश्चिम लाइफलाइन कहिले पनि अवरुद्ध हुँदैन,
हुनु हुँदैन।
हुनु हुँदैन र यस बाटोले झन् त्यो अवरुद्ध हुनै दिँदैन, अवरुद्ध हुँदै हुँदैन। एउटामा केही समस्या पऱ्यो भने अर्को, कहिले भाडीको कुरा हुन्छ, कहिले के को समस्या आइलाग्छ, कहिले के को समस्या आइलाग्छ, कहिले पुल भत्काइदिन्छ।
हो
त्यसपछि कति दिनसम्म पूर्व पश्चिम हाइवे लाइफलाइनै बन्द हुन्छ।
हो,
तर यो बाटो त्यस्तो छैन। यो बाटो पुल भत्किने, पुल भत्काउने खोलाले त्यस्तो पनि छैन। चुरे भाबर क्षेत्रका ससाना खोल्सीहरू तल जाँदाखेरि उत्पात मचाउँछन् तिनीहरूले र यसरी खेती बारी बगाउँछन्।
ठुलो भइसक्यो हुन्छ,
कहिले पुलको त्यो छेउ भगाइदिन्छन्, कहिले पुल माथिबाट गएर पुलै भाँचिदिन्छ। यस्तो खालको स्थितिलाई रोक्नका लागि पनि युवाहरू पलायन हुँदैछन्, बाहिर जाँदैछन्, त्यो नबुझेर हो। यस्ता ठाउँहरूलाई विभिन्न पेसा व्यवसायहरू, नयाँ स्टार्टअपहरू सुरु गर्ने कुरा यस्तो ठाउँमा गर्न सकिन्छ। कृषि, पशुपालन आदि कुराहरू यस्तो ठाउँहरूमा गर्न सकिन्छ।
जङ्गलकै बिच बिच छ, नजिकै छ, कनेक्टिभिटी पनि राम्रो छ।
बिच बिच छ, नजिकै छ, राम्रो छ। अर्को, बाटाको दूरीलाई
हजुर,
नजिकै बनाइदिने र पिछडिएका ठाउँहरूको ग्रामीण क्षेत्रको सहजताका लागि यसको अलिकति अहिलेसम्म प्रचार नभएर हो, नत्र भने यो बाटो अझ बढी चल्छ र यसले अब नयाँ कृषि उद्यमशीलता, कृषि आधारित उद्यमशीलता, अरू म्यानुफ्याक्चरिङ इन्डस्ट्रिज लगायतका या पशुपालन, पन्छीपालन जस्ता कुराहरूदेखि लिएर व्यावसायिक रूपमा ठुलो मात्रामा यी ठाउँहरूमा सुरु गर्न सकिन्छ, जसले यातायात नभएर भारी बोकेर कहाँ पुर्याउने, भारी बोकेर कति दिन गएर फर्सीका मुन्टा टिपेर तपाईँ भारी बोकेर कति दिनमा गएर बेच्नुहुन्छ र कति फाइदा हुन्छ, ती फर्सीका मुन्टाको हालत त्यहाँ पुग्दा के हुन्छ? 2 दिनको बाटो
बचाउ बचाउ भन्ने अवस्थामा हुन्छ नि।
फर्सीका मुन्टा 2 दिन ढोकामा हालेर अनि बोकेर हिँडो घाममा, तिनीहरूको हालत के हुन्छ र अनि त्यो बिकिहालेछ कथम कदाचित भने त्यो बेचेर कति आउँछ र त्यो लिएर घर फर्किँदा के हुन्छ? अथवा बिक्री नहाल्ने कुरा गरौँ, इस्कुसै भनौँ, एक डोको इस्कुस बोक्न सक्दैन, बडा मुस्किलले कतै लैजाला, 2 घन्टाको बाटो 3 दिन लाग्छ, 2 दिन लाग्छ। अनि त्यस्तोमा बोकेर कसरी व्यापार हुन्छ, कसरी उत्पादन गर्छ मान्छेले? त्यसकारण मान्छेले उत्पादन कटौती आफै गर्छ, खानाका लागि मात्रै पुग्ने गरी इस्कुस उत्पादन गर्छ, होइन भने त्यो पशुलाई खुवाउनका लागि कुँडोमा परिणत हुन्छ त्यो दानाको अर्को रूप।
उत्पादकत्व पनि आफै त्यसले सङ्कुचन गरिहाल्छ।
त्यसले गर्दाखेरि उत्पादन उत्पादकत्व सबै चिज त्यसले सङ्कुचन गर्छ नै, किनभने बजार त्यसले पाउँदैन, बजार हुँदै हुँदैन, त्यसको एक्सेसभित्र बजार छैन। यस्तो हाइवे भएपछि यो छोटो, राम्रो, मनोरम, यो दृश्यावलोकनका लागि हिँडेको हो कि टुरिस्ट भएर हिँडेको हो कि काममा हिँडेको हो भनेर पनि नछुट्टिने गरी
काममा हिँडे जस्तै नलाग्ने छ नि यो त, एक हिसाबले त रोलर कोस्टर राइड जस्तो पनि महसुस हुन्छ यो।
नलाग्ने। एक डोको इस्कुस राख्यो अनि एउटा चाहिँ नि भ्यानमा चढ्यो, केमा चढ्यो, डोको छेउमा राख्यो, गयो। बजारमा पुगेपछि उक्लियो, 20 रुपियाँ उसलाई दियो, 20 रुपियाँ दियो, 25 रुपियाँ दियो, 50 रुपियाँ दियो, एक दाना इस्कुस हो त्यो।
एक दाना इस्कुस दियो, एक डोको इस्कुस बिक्री गर्यो, फर्क्यो, गोजीभरि पैसा। यसो भएर सुन्तला फलेको छ भने त्यो सुन्तला, कागती फलेको छ भने त्यो कागती। यसो भएपछि त एकै झोला कागतीले पनि त बजार पाउने भयो नि।
भयो, सहजता पनि हुने भयो।
सहज
एक झोला कागती लिएर पनि बजार जान सकिने भयो।
दुई दाना चलाउनेलाई दियो, मूल्यको हिसाबले दाना दियो भने मान्दैन उसले, त्यो कागतीको दाना दियो भने मान्दैन, पैसा दिनुपर्छ।
मान्दैन,
उसले कागती किन्नु छ भने बरु घर गएर कागती किन्छ, त्यही दुई दाना अर्को बजारमा गएर दुई दाना कागती किन्छ, तर दुई दाना कागती दिएर मान्दैन उसले, उसको कति हो हो त।
अर्को पसलमा गएर किन्छ, मान्दैन। नजिरको कुरा पनि हुन्छ नि।
त्यसो भएर दुईजना कागती उसलाई दिँदाखेरि भाडा पुग्छ अनि उसले एक झोला कागती बेच्न पाउँछ। त्यसो भएपछि 1-2 हजार रुपियाँ खल्तीमा हालेर ऊ घर फर्किन्छ, फेरि दुईजना कागतीको दाम फर्किँदाखेरि दिन्छ भने यसरी जेसुकैको पनि उत्पादन। एउटा कुखुरो बोकेर झोलामा हालेर जान्छ बजार, केही छैन, अलिक परतिर गएर बजारमा कुखुरो बेच्छ, फर्केर आउँछ, दुईवटा खुट्टाको मोल आउँदा र जाँदा खर्च हुन्छ, बाँकी कुखुरो त बेचियो। त्यसो भएपछि छोरीलाई पेन्सिल किन्ने, कपी किन्ने पैसा पनि भयो, भइहाल्छ।
सँगै त यसले त स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले पनि
सबै हिसाबले नै विद्यार्थीहरू जो स्कुल टाढा छ भनेर जान सकिरहेका थिएनन्, अब टाढा हुँदैन, विद्यार्थीलाई कन्सेसन हुन्छ, त्यही पनि बच्चा बच्चीलाई
सुरक्षित महसुस गर्ने कुरा पनि रह्यो। फेरि
सुरक्षित ढङ्गले जाने भए आउँछ, गाडी रोकिन्छ, ती चढ्छन्। अब आजकल त विद्यालयहरूले विद्यार्थी खोज्नका लागि गाडी नै पठाउँछन्, गाडी पठाएर विद्यार्थी भेला गर्छन्।
सुरु भएको छ।
त्यसकारण त्यस्ता विद्यालयहरू त्यहाँ त्यहाँ आइपुग्छन् विद्यार्थी खोज्न,
त्यो फेरि खोज्नुपर्छ, गाडी लिएर विद्यार्थी खोज्न जाउँ भन्नको लागि पनि फेरि यत्तिको बाटो भएपछि जाँगर पनि चलाउँछ, त्यो आत्मविश्वास पनि पैदा हुन्छ।
चलाउँछ। हो हो, त्यसर्थ
सँगसँगै त्यो क्षेत्रको सबै मान्छेले पनि अब हामी पहिलेको मान्छे, पहिलेको त्यो गाउँ रहेन यो, हामी अब विश्वसँग प्रतिस्पर्धा गर्ने गरेको बाटो हाम्रो अगाडि छ भने हामी त्यही हिसाबले गर्छौँ भन्ने त
रहेन। अब त त्यहाँ खोल्सीको निगुरो झोलामा हालेर मान्छे एकछिन बजार गएर बेचेर आएर त्यही निगुरो बोकेर विद्यार्थीसँगै जान्छ, अनि उसलाई चाहिएको पैसा, उसलाई चाहिएको फी निगुरो बेच्छ, ती छोराछोरीलाई दिएर ल जाऊ घर तिरेर आऊ भन्छ। निगुरो, वनको निगुरो पनि काम लाग्यो, त्यो बेच्न योग्य उपभोग्य वस्तु भयो, नत्र भने त त्यो कसले अब सधैँ खाएर साध्य हुँदैन, आफूले सधैँ खाने कुरा भएन, निगुरो खाएर पनि जीविका चल्दैन, सधैँ खान पनि सकिँदैन, एक दुईपल्ट हुँदाखेरि
लाग्यो। त्यहाँ त्यो देखि पनि रहेको छ, फेरि देखिरहेको पनि छ। जस्तो यात्रा गर्नेहरूले गाडी रोकेर चाहिँ के के पाइन्छ त्यहाँको सिजनको फल, सिजनको फुल, सिजनको तरकारी, सिजनको कन्दमूल, सबै चिजहरू चाहिँ त्यहाँबाट लिने जाने भइरहेकै देखिन्छ।
निगुरो किन्छ। बच्चा बच्चीहरूले यस्तै चिज बाटाका छेउमा राखेर आफ्नो पढाइ खर्च उठाउँछन्,
उद्यमशीलता पनि त सुरु हुन्छ फेरि, त्यो कमाउने बानी लागेपछि त पछाडि पनि निरन्तरता पनि हुन्छ।
सुरु हुन्छ। बस त्यो ठुलो व्यापारी हुन्छ भोलि गएर। उसले पैसा सधैँ आमाले दिएको पैसा आफूले कमाएको होइन, आफूले टिप्या निगुरो होइन, आफूले बेचेको होइन, आफू सडकका छेउमा बसेको होइन भनेपछि आमाले दिएको पैसा फुर्मास पनि गर्थ्यो होला। अब आफूले कमाएको पैसा उसले छिसिक्क फुर्मास गर्दैन, उसले चाहिएका ठाउँमा खर्च गर्छ, उसले आफूलाई बलियो महसुस गर्छ, किन गरौँ गोजी छ खल्त्यौ,
आफूले आर्जन गरेको छ, यो फेरि यो गोजी सकियो भने त्यसपछि अर्को गोजी भर्ने उपाय मसित छ भन्ने
त्यो स्वाभिमानको कुरा छ भन्ने पनि भयो। त्यस कारण उसले पैसा कहाँबाट आउँछ भन्ने कुरा थाहा पाउँछ, जान्दछ,
र पैसा बनाउन कतिको दुःख हुन्छ भन्ने पनि थाहा हुन्छ।
त्यो पनि बुझ्छ। त्यसो भएपछि केही भएन भने एउटा बाँसको पलाउँदै गरेको प्याट्ट भाँच्छ र लिएर गएर बेचिदिन्छ,
त्यसपछि त आलु तामा बन्नु भइहाल्यो।
तामा बना, यस्तो अनेक चिजहरू गर्न सक्छ। त्यसकारण ती गाउँको जे चिज छ, जे उम्रिन्छ त्यहाँ, जे फल्छ, जे फुल्छ, सबै चिज बिक्री योग्य वस्तु हुन्छ। यसले त्यहाँको मेन्टालिटी नै फरक पार्छ। यसकारण देशको विकास हरेक ठाउँमा ल्याउनका लागि लाइफलाइन त्यो कनेक्टिभिटी नतोडोस् भन्नका लागि वैकल्पिक र सुरक्षित, अझ बढी सुरक्षित बाटो आनन्दमय ढङ्गले छोटोमा यात्रा तय होस् भन्नका लागि र ती दुर्गम ठाउँहरू सुगम होउन् भन्नका लागि।
यो सबै चिज चाहिँ बहुआयामिक छ। अब भोलि गएर यस ठाउँमा नयाँ नयाँ उद्यमशीलताको विकास हुन्छ। आधुनिक कृषि, कृषि आधारित उद्योगहरू, साना मझौला उद्योगहरू, अर्को म्यानुफ्याक्चरिङ उद्योगहरू। अहिले हामीले यी ठाउँहरूमा औद्योगिक क्षेत्र खोलेका छैनौँ। व्यापारीहरूले आफै हेरेर यो ठाउँमा म उद्योग खोल्न पाऊँ भन्ने छन्। यी ठाउँहरूमा हामीले अब पम्पिङको पानी अलिकति पम्पिङ गरिदियो भने यत्रा टमाटर फल्थ्यो भने यत्रा गोलभेडा फल्छ।
त्यो त सुरु भइसक्नुपर्ने हो खास त। हो,
तपाईँले गर्न खोजेको के भन्दाखेरि मान्छेहरूको आम्दानी होस्, एउटा मान्छेलाई आम्दानी चाहियो हो। मान्छेले रोजगारी पाइन भन्छ, जागिर खान खोज्या हो र पैसा न खोज्या हो?
जागिर नै चाहिन्छ भन्ने त होइन।
होइन नि। जसरी होस् पैसा चाहियो, कि त कृषिबाट भए पनि प्रशस्त आम्दानी भयो, व्यापारबाट भए पनि प्रशस्त आम्दानी भयो, यही हुनुपर्छ मलाई भन्ने कुरा छैन नि। पैसा आउनु पर्यो, खल्ती रित्तो हुनु भएन, गरम हुनु पर्यो। र मान्छेको अल्टिमेटली सामान्यतया खर्च चलाएर बचत हुनु पर्यो। जो सामान्य खर्च हुन्छ, खानाको खर्च, लाउनको खर्च, घर मर्मत सम्भार आदिको खर्च अथवा खर्च आदि, यी खर्चहरू, शिक्षा स्वास्थ्य आदिको खर्च, छोराछोरी पढाउने, स्वास्थ्य उपचार गर्ने, यी खर्चको सामान्य खर्चबाट अलिकति बढी आम्दानी हुनुपर्छ।
मनोरञ्जनको खर्च, शिक्षा, स्वास्थ्य आदि इत्यादि। एउटा त विकास खोज्नको लागि तपाईँहरू बसाइ नसर्नुहोस्, विकास तपाईँको घरमा आइपुग्छ।
हामीले पहिले दिएको नारै त्यही हो। हामीले के नारा दिएका भने विकास जहाँ जहाँ छ त्यहाँ गरिबलाई पुर्याउने होइन, सम्पन्नता जहाँ जहाँ छ त्यहाँ गरिबलाई पुर्याउने होइन। त्यसरी सम्पन्नता प्राप्त हुँदैन, गरिबी हट्दैन। गरिब जहाँ छ त्यहाँ विकास पुर्याउने हो, त्यहाँ आम्दानी पुर्याउने हो। त्यहाँ आम्दानी पुर्याएपछि सम्पन्नता त्यहाँ पुग्छ। सम्पन्नता भनेको आम्दानी हो।
हो, त्यही पनि हो।
विकास त्यहाँ पुर्याउनु पर्यो, सम्पन्नता त्यहाँ पुर्याउनु पर्यो, आम्दानीका स्रोतहरू त्यहाँ पुर्याउनु पर्यो, त्यो हुनर तिनीहरूलाई सिकाउनु पर्यो। त्यसो गरेपछि जहाँ जनता त्यहाँ विकास पुग्नु पर्यो, पुर्याउनु पर्यो।
यो त अनि
त्यसका लागि मदन भण्डारी हाइवे
यसको कन्सेप्टमा मलाई सबैभन्दा यहाँले भन्नुभयो जस्तो गरिबलाई विकसित ठाउँमा पुर्याएर समस्याको समाधान हुँदैन।
हुँदैन। त्यसो भए त काठमाडौँमा यो सुकुम्बासी हुने, झमेला हुने सबै हुनै थिएन नि। धनी ठाउँमा त काठमाडौँ सबभन्दा धनी ठाउँ हो नि त, त्यहाँ पुर्याएको छ।
हो, किनभने त्यो उसले आफ्नो ठाउँको थात थलोमा ल 10 कट्ठा छ, 10 कट्ठै बेच्यो भने पनि त्यो अर्को ठाउँमा पुग्दा त्यसले यति पनि आउँदैन, आनामा पनि आइपुग्दैन।
अब चाहिँ के हुन्छ भने त्यो एकदम ठिक हो। अब चाहिँ अब
अब त बाटो त्यहाँ ठ्याक्क पुगेपछि त्यो 10 कट्ठा जुन छ त्यही यताको चाहिँ आना जस्तो त त्यो धुरमा चल्न थाल्छ नि त्यसपछि त।
चल्न थाल्छ।
त्यो भएपछि चाहिँ देख्दाखेरि चाहिँ यो खर्च पो बढी भयो कि भन्ने लाग्ने हो भने पनि त्यसले चाहिँ आम रूपमा चाहिँ आम गरिब किसानहरूलाई पनि धनी बनाइदिन्छ एक सर्टमा। एउटा थट, एउटा सोच, एउटा परियोजना, एउटा सम्पन्नताले चाहिँ एउटा बाटो सम्पन्न भइसक्दाखेरि चाहिँ त्यहाँबाट लाखौँ जनताहरू सम्पन्न हुने रहेछन्।
हो, त्यसकारण यो हामीले, म प्रधानमन्त्री थिएँ, रघुवीर महासेठजी भौतिक पूर्वाधार यातायात मन्त्री हुनुहुन्थ्यो। मैले उहाँलाई मदन भण्डारी राजमार्ग बनाऊँ चुरे क्षेत्रबाट। त्यसो गर्दाखेरि मान्छेहरूले जे भनेका छन् वन मासियो, वन मासिन्छ यहाँ त्यहाँ, त्यस्तो कुरा केही होइन। केही केही रुखहरू मासिएलान् थोरै तिनो, तर अरू धेरै रुखहरू त्यहाँ उम्रिनेछन्, पलाउनेछन्।
जोगाउने कन्सियसनेस बढाइदिन्छ।
हो, अब भोलि त्यहाँ मान्छेहरूले रबर खेती गरिदिन्छ
हो
है। मान्छेलाई रुचि लागेपछि त त्यो क्षेत्र त रबर खेतीका लागि त असाधारण हुन्छ, कृषिका लागि।
हो
त्यहाँ रबर खेती भनेको त सबै वन जङ्गल हो, जङ्गलै जङ्गल हुन्छ रबर खेती भनेपछि, बनाउने हो, लिने हो।
हो, त्यसले पनि अक्सिजनै बनाउने हो, कार्बन डाइअक्साइड नै लिने हो।
त्यसो भएर यस्ता अनेक कुराहरूलाई हेरेर विकासको एउटा सर्वतोमुखी, सर्वपक्षीय, बहुआयामिक विकास, राष्ट्रिय भावलाई अनेक हिसाबले बाँध्ने, यो पहाड र तराईको साझा बजार हुन्छ यो ठाउँ।
हो
र यहाँ उब्जाएका तरबुजा, खरबुजा, काँक्रा, करेला, फर्सी आदि तलतिर पनि जान सक्छन्, मासतिर पनि जान सक्छन्।
मासतिर पनि जान सक्छ
मासतिरबाट आएका छुर्पी सुर्पी आदि इत्यादि चिज ती यहाँ आउँछन्, यहाँबाट तलतिर पनि जान्छन्। तराईका मान्छेले छुर्पी खान त जानेको छैन, अब सिक्छन्।
छैन,
चिज खान जानेको छैन, अब सिक्छन्। किनभने कनेक्टिभिटी सजिलो भयो नि त।
फेरि मासतिर रोटी खान सिक्छन्।
मासतिर रोटी खान सिक्छन्, सजिलो। अर्को, यसको छेउछेउमा नदी छन्,
ल,
यो हाइवेको छेउछेउमा नदी छ। त्यो कुनै ठाउँमा अलिकति ड्याम बाँधिदियो र त्यहाँबाट पम्पिङ गरेर एउटा ताल बनाइदियो, तालबाट डिस्ट्रिब्युट गरिदियो, अलिक उचाइमा पम्पिङ गरेर ताल बनाइदियो अनि डिस्ट्रिब्युट गरिदियो, गरिदिए हुन्छ।
यो त सबै सम्भावनाहरू रह्यो। अब हाम्रो त्यो क्षेत्रमा पुग्दै गर्दाखेरि केही खुसीहरू छन्, केही जिज्ञासाहरू छन्। हामी जनताका ती आवाजहरूलाई पनि यहाँ समक्ष राख्छौँ।
हेरौँ,
नमस्कार, म धनबहादुर माझी। म चाहिँ यो मरिङ गाउँपालिका वडा नम्बर 6 यो कपिलाकोट छाप निवासी, यो म सिन्धुलीबाट। र यो मदन भण्डारी राष्ट्रिय राजमार्ग यो जुन बन्यो, जुन यो समयमा सम्पन्न गर्नुभएकोलाई म नेपाल सरकारको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँको चाहिँ यो अहिले जुन यो वैदेशिक रोजगारमा चाहिँ सबैको चाहिँ तन मन ध्यानै त्यहाँ भएको हुनाले अब नेक्स्ट इयरको लागि युवाहरूको लागि चाहिँ यहाँले चाहिँ के सोच्नु भएको छ? यहाँ यो मदन भण्डारी राजमार्ग बनिसके पश्चातको अबको चाहिँ नेक्स्ट चाहिँ यो योजनाहरू, जस्तो यहाँको दृष्टिकोणमा यहाँको विभिन्न कल कारखानाहरू छ कि होइन, यहाँ उत्पादनको उसमा विभिन्न व्यावसायिक रूपमा चाहिँ ठुल्ठुलो फर्महरू, गाई फर्महरू, भैँसी फर्म योजनाहरू के छ यहाँ? यहाँको चाहिँ यो हरेक दृष्टिकोणबाट चाहिँ अलि पछाडि नै परेको क्षेत्र भएको हुनाले यहाँको चाहिँ जनताहरू अझै पनि उच्च शिक्षाको लागि र प्राविधिक शिक्षाको निमित्त चाहिँ अझै पनि वञ्चित छ। त्यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूले के सोच्नु भएको छ, यहाँले के ख्याल गरिरहनु भएको छ, त्यो कुरा पनि हामीलाई चाहिँ राखिदिनु भयो, भनिदिनु भयो, अझै योजना ल्याइदिनु भयो, हामीलाई राहत हुन्थ्यो।
धनबहादुरजीले अत्यन्तै राम्रो प्रश्न उठाउनुभयो। पहिलो कुरा त मदन भण्डारी राजमार्ग बन्नुको अर्थ महत्त्व उहाँले बुझ्नुभएको छ र यसको समर्थन गर्नुभएको छ, ठिक छ भन्नुभएको छ र एकदम छोटो समयमा यत्रो राजमार्ग तयार हुन सक्दो रहेछ। उहाँले अब भविष्यतिर हेर्दै हुनुहुन्छ,
अब युवाको अब यसमा चाहिँ
वर्तमानसँग त उहाँ सन्तुष्ट हुनुहुन्छ एक ढङ्गले, तर अब भविष्यतिर उहाँ हेर्दै हुनुहुन्छ कि युवाहरूलाई कसरी देशभित्र राख्ने, कसरी विकास गर्ने। हाइवे आयो, तपाईँले बिउ ओसिएको चिसो माटामा बिउ घुसारिसक्नुभयो। हाइवे भनेको त्यो हो, बिउ घुसारिसक्नुभयो। यो बिउ
टुसाउँछ,
अलिकति पुक्क फुल्छ, अनि त्यो फुलेर टुसाउँछ, अनि बिरुवा निस्किन्छ, अनि हाँगा हाल्न थाल्छ, टुसा हाल्न थाल्छ, गर्दै गर्दै यो बढ्न थाल्छ। यो ठाउँको विकास पनि त्यसै गरी हुन्छ। धनबहादुरजीले अहिले प्रश्न गर्नभन्दा अगाडि मैले जे जे कुराहरू भनेको थिएँ विकासको सन्दर्भमा, त्यस सन्दर्भमा वास्तवमा उहाँले त्यो कुरालाई अलिकति आकलन गर्नुभएको रहेछ। आधुनिक कृषि फर्महरू, मैले जुन कुराहरू गरेको थिएँ,
सम्भावनाको हिसाबले उहाँ आफूले पनि हेर्दाखेरि
मैले जुन कुराहरू भनेको थिएँ त्यो हेर्नुभएको रहेछ। शिक्षाका लागि प्राविधिक शिक्षालय जस्ता कुराहरू भन्ने यी कुराहरू क्रमशः आउँछन्, क्रमशः आउँछन्। र उहाँले ठिकै भन्नुभयो, अरू विद्यालयभन्दा प्राविधिक विद्यालय पहिले त्यस्ता ठाउँहरूमा प्राविधिक विद्यालय खोल्न जरुरी छ। किनभने अरू विद्यालय, साधारण विद्यालय भनेका वरिपरिका विद्यार्थीहरू पढ्छन्, प्राविधिक विद्यालय भनेका त्यहीँका विद्यार्थी 5-7 जना 10-20 जना पढेर त पुग्दैन कक्षालाई। त्यस कारण त्यसलाई त वर्षौनी मान्छेहरू त आइरहनुपर्छ विद्यार्थीहरू। यसका लागि अरू अरू ठाउँबाट आउनुपर्छ, होस्टल त्यहाँ, आवास त्यहाँ हुनुपर्छ, पढ्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ, त्यो सबैको प्रबन्ध भएपछि, त्यो सबै भएपछि मात्रै चल्छ।
अन्यत्रबाट पनि आउँछ, अभ्यास गर्ने ठाउँ
अभ्यास गर्नलाई यहाँ ठाउँ खाली छ, आवास बनाउन ठाउँ खाली छ।
हो।
काठमाडौँमा जस्तो बनाउनै ठाउँ छैन भने जस्तो होइन।
बनाउनलाई, विद्यालय बनाउन, आवास बनाउन, होस्टेल बनाउन, गर्ल्स होस्टेल बनाउन, बोइज होस्टेल बनाउन, प्रयोगशालाहरू बनाउन, प्रयोगात्मक जमिनहरूको प्रयोग गर्न जब प्रशस्त ठाउँ छ। तसर्थ यहाँ थुप्रै कुराहरू गर्न सकिन्छ, थुप्रै कुराहरू। चिया खेती गर्न सकिन्छ, कफी खेती गर्न सकिन्छ। अहिले सुरुमा त म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, खरबुजा तरबुजा रोप्नुहोस् क्या अहिले खुरुखुरु। एक सिजन खरबुजा तरबुजा रोपिदिनुहोस्, यता यता डल्ला फल्छ, रसिलो न रसिलो, काठमाडौँ पठाइदिनुहोस्, काठमाडौँमा मान्छेले खुरुखुरु खान्छन्, पैसा तिर्छन्,
अर्को वर्षलाई त्यसले बाटो देखाइदिन्छ,
बाटो देखाइदिन्छ। एकै तालमा क्या, कार्तिकतिर कहिले अलिक अगाडि रोपिदिनुहोस्, मङ्सिर पुसमा तरबुजा, फागुनमा तरबुजा, चैतमा तरबुजा, वैशाखमा तरबुजा, जेठमा तरबुजा। तरबुजाकै खेतीले तपाईँलाई धनी बनाइदिन्छ। त्यहाँ केही गर्नै पर्दैन, एक ढाकी मलिलो ठाउँको माटो लगेर त्यहाँ राखिदिनुहोस्, बालुवामाथि नै सही त्यो राखिदिनुहोस्, अनि दुईटा बिउ खरबुजा तरबुजाको राखिदिनुहोस्।
बालुवाको छेउमा राखिदिए भयो,
त्यति गरेर रोपेका बेला एक अन्जुली पानी त्यसलाई श्रद्धापूर्वक खनाइदिनुहोस् त्यो बिउ भएका ठाउँमा पुग्यो। त्यति भए पछि टिप्न जानुहोस्, बाँकी काम आफै गर्छ।
बाँकी काम आफै गर्छ उसैले,
पछि टिप्न जानुहोस्, दह्रो कैँची बोकेर चराक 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 भेट्टा काट्नलाई ठुलो कैँची बोकेर, त्यति भए पुग्यो। गाडी आउँछ रोकेर टन्न अथवा बन्दोबस्त गरेर एक ट्रक तरबुजा पठाउनुहोस्, अर्को ट्रक तरबुजा पठाउनुहोस्, अर्को ट्रक बन्दोबस्त गर्नुहोस्, अथवा आफ्नै एउटा चाहिँ थोक पसल भनेर खोलिदिनुहोस्।
अथवा जति छ त्यति।
त्यति जति छ त्यति।
किनभने अब त दुईटा फल्यो भने एउटा खान्छु एउटा बेच्छु भन्न पनि पाइने ठाउँ छ नि त्यो त।
अर्को कुरा के गर्न सकिन्छ? पाइने ठाउँ छ, पाइने ठाउँ छ। त त्यसो भएर मान्छेले व्यापार सिक्छ क्या। पहिले पहिले हाम्रोतिर यो दुध दही मही कसैले दुध बेच्नु भनेको पाप हो भन्थे, दुध बिक्री गर्नु हुँदैन भन्थे, होइन नै भन्थे।
बेच्ने चिज होइन नि पनि।
तर आज कसैले बेच्ने बाहेक सित्तैमा दुधको थोपो दिन्छ? पैसामा पल्क्यो नि मान्छे।
हो,
त्यस कारण अब दुध बेच्छ मात्रै, त्यसै दिँदै दिँदैन। त्यो त व्यापारिक बानी परेपछि त्यसर्थ सम्भावनाको सुरुवात जे सजिलो छ सस्तो छ त्यसबाट गर्नुहोस् न।
अनुभवले थप्दै जानुहोस्।
करेला खेतीबाट सुरु गर्नुहोस्, काँक्रा खेतीबाट सुरु गर्नुहोस्। मजाले काँक्रा खेती ती अप्ठ्यारा ठाउँहरूमा हुन्छ भने, तर उहाँले जुन ठाउँ भन्नुभएको छ त्यो ठाउँ भनेको चाहिँ नि उर्वर ठाउँ हो, रसिलो ठाउँ हो, मलिलो ठाउँ हो, मरिन। अब सुनकोसीको पानी समेत त्यहीँ झर्दैछ।
हामी त्यसमा पनि चर्चा गर्नेछौँ सम्मानितज्यू। अर्को एउटा प्रश्न पनि हामी लिन चाहन्छौँ।
नमस्कार, मेरो नाम हरिशरण जिम्बा, म सिन्धुली जिल्लाबाट। मैले अहिले 15-20 बिघा, 15-20-22 बिघा जग्गामा चाहिँ तरकारी खेती गर्दैछु। 7-8 बिघामा चाहिँ आलु खेती गरेका छौँ भने अरूमा लहरे बालीहरूदेखि लिएर खरबुजादेखि लिएर सबै कुरो लगाउँदैछौँ। प्रधानमन्त्रीज्यू, म जस्तै सिन्धुली जिल्लाका किसानहरूले उत्पादन गरेको कृषिजन्य पदार्थलाई चाहिँ बजारीकरणको लागि हजुरले के सोच्नु भएको छ?
पहिलो कुरा त म जिम्बाजीलाई धन्यवाद भन्न चाहन्छु, यस्तो आधुनिक खेतीतर्फ तपाईँ लाग्दै हुनुहुँदो रहेछ। तपाईँले बनाएका टहराहरू मैले हेरेँ, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 15 बिघा जमिनको अरू खेती 8 बिघा जस्तोमा आलु, यो साधारण कुरा होइन। त यो तपाईँले लगाउनु भएको छ, यसलाई तपाईँले अझ विस्तार गर्दै जानुपर्छ। खेती जति ठुलो लगाउनुहुन्छ त्यति बढी तपाईँलाई मुनाफा हुन्छ। र खेती दुई प्रकारको कुरा छ, तपाईँले व्यापारलाई कत्रो रूपमा लान खोज्नुहुन्छ त्यसमा आधारित हुन्छ यो। यदि तपाईँले आलु खेती गर्न खोज्नुभएको छ भने आलुको माटो कमलो हुनुपर्छ, आलु फैलिनका लागि तपाईँलाई थाहा छँदैछ। त्यसका लागि जति चलाउनुहुन्छ माटो, जति माया गर्नुहुन्छ त्यसलाई, जति मल राख्नुहुन्छ त्यसमा र त्यसलाई जति ठिक्कको रसिलो बनाउनुहुन्छ त्यति राम्रो आलु फल्छ। मैले भन्नु परेन, तपाईँ त्यही खेती गरिरहनु भएको छ, तपाईँलाई राम्रोसँग त्यो कुराहरू थाहा छ। तपाईँ आफै प्राविधिकभन्दा बढी भइसक्नु भएको छ अनुभवले सिकेर, र मैले अलिअलि सुनेको छु यस खेतीपातीको सम्बन्धमा, अलिअलि गरेको पनि छु थोरै थोरै सानो हुँदाखेरि। यस खेतीले बजार नपाउने कुरा छैन। अघि नै मैले भने बजारको सम्बन्धमा अब बजार सजिलोसँग प्राप्त हुन सम्भव छ र सहजताका साथ सम्भव छ, किनभने तपाईँको बारी छेउबाट हाइवे कुद्छ, तपाईँले काठमाडौँ पठाउन सक्नुहुन्छ, हेटौँडा पठाउन सक्नुहुन्छ, अझ पश्चिम नारायणगढ पठाउन सक्नुहुन्छ। हेटौँडा पुगेपछि नारायणगढभन्दा पारिपट्टि खोलो तारेर पारिपट्टि गैँडाकोट पुर्याउन सक्नुहुन्छ, त्यहाँबाट बुटौल पुर्याउन सक्नुहुन्छ, अथवा तपाईँले उता पूर्वतिर पठाउन सक्नुहुन्छ, सिलगढी जलपाइगुडीतिर पठाउन सक्नुहुन्छ, कलकत्ता पठाउन सक्नुहुन्छ, विराटनगर छ त्यहाँ, धरान छ त्यहाँ,
धरान विराटनगर छुट्यो, इटहरी छ।
इटहरी छ। त्यसकारण अब खासै बजारको समस्या हुँदैन। तपाईँले थोकमा बिक्री त गर्नुहोस्, तर थोकमा बिक्री गर्दा बिचौलियाको धेरै ठगाइमा नपर्नुहोस् भन्ने मेरो सुझाव छ। थोक विक्रेता बन्दाखेरि आफै थोक विक्रेता बन्ने, तपाईँ माथि तपाईँको सामान लिएर अर्को थोक विक्रेता बन्छ, अनि उसले रिटेललाई फेरि तपाईँको मूल्य र रिटेलको मूल्यका बिचमा आकाश जमिनको फरक पारेर कमाउने भन्दा बढी नाफा खाने अर्को हुन्छ। त्यो कुराबाट जोगिएर पहिले बजार के हो त्यसलाई बुझ्नुहोस्, त्यो बजारलाई सदुपयोग गर्नुहोस्। र यस्तो खेतीहरू बढ्दै गयो भने तपाईँले कोल्ड स्टोरेज आदिहरू, चिस्यान केन्द्रहरू जस्ता कोल्ड स्टोरेज बनाएर पनि हामी राख्न सक्छौँ। त्यसमा सरकारको तर्फबाट पनि सहयोग हुनसक्छ। सरकारले आफै पनि कोल्ड स्टोरेज निर्माण गर्ने अथवा निर्माणमा सहयोग पुर्याउने यस्ता कामहरू गर्न सक्छ। त्यसको पनि सदुपयोग गर्नुपर्छ र सदुपयोगको सिद्धान्त अपनाउनुपर्छ। तपाईँले कुनै पनि ठाउँ खेर नजाओस्, कुनै पनि सिजन खेर नजाओस्, कुनै पनि समय, कुनै पनि याम अवधि सिजन त्यो खेर नजाओस्। त्यसका लागि उपयुक्त बाली। र मेरो सुझाव अर्को के छ भने तपाईँहरूका ठाउँमा सजिउन असाध्यै राम्रो हुनसक्छ। सजिउन भनेको लामा लामा कोसा भएको हुन्छ एउटा, त्यसको पातदेखि लिएर झरेको पात पनि औषधि हुन्छ, त्यसको कोसा त्यो छिपिएर सुकेर पनि त्यो कहिले पनि सुकेको मानिँदैन, त्यसलाई फेरि भिजायो फेरि खायो गर्दा दक्षिण भारततिर त त्यो नभइकन हुँदैन सब्जीमा। त्यसो भएर यस्ता कुराहरू सहयोगीको रूपमा छेउमा राख्नुभयो भने त्यसले शीतलता पनि प्रदान गर्छ, राम्रो पनि गर्छ। एउटा कुरासँग अलिकति होसियार हुनुपर्छ, त्यसमा अलिक बढी किरा लाग्ने सम्भावना हुन्छ, त्यो कुरासँग अलिक होसियार हुनुपर्दछ र त्यस कुरालाई अलिकति जोगाउनुपर्छ। अरू त मैले अब धेरै केही भनिरहनु परेन, बजारको समस्या हुँदैन भन्ने ठान्छु।
यही ठाउँमा सामान्यज्यू ठ्याक्कै यहाँ अहिले दुई तिनवटा कुराहरू यसरी जोडिएर आएको छ कि तपाईँले सुरुमै यो राजमार्ग निर्माण गर्दै जाँदा त्यहाँ ठुल्ठुला फार्महरूको सम्भावना पनि हेरेर हामीले यो बाटोलाई अगाडि बढाएका थियौँ भन्नुभएको थियो। धनबहादुरजीले प्रश्न गर्नुभयो कि यो ठुल्ठुला फार्महरू निर्माण गर्दै अगाडि बढ्ने कुरामा चाहिँ सरकारले के खालको प्लानिङहरू गर्छ होला। सँगै फेरि हाम्रो अर्को साथी आइपुग्नुभयो जसले मैले यो कुरालाई अभ्यास गरिरहेको छु, यो सिरिजमा चलिरहेको छ, परिकल्पना छ, सोच छ, अभ्यास पनि छ। बन्दैछ नेपालको सिरिजहरू गरिरहँदाखेरि एक हिसाबले पूर्वाधारलाई हामीले हार्डवेयर मान्ने हो भने हार्डवेयरमा हामी अब एक ठाउँमा पुगेका छौँ।
पुगेको छु।
पूर्वाधारको एक खालको विकास भएपछि चाहिँ पब्लिकले आफ्नो इन्भेस्ट गरेर आफ्नो व्यवसाय गर्न पर्ने। अहिले चाहिँ अगाडि हाम्रो प्रश्न पनि हामीले देखेका थियौँ कि विदेश जाने नै भन्ने कुरा मात्रै सोच छ युवामा, अहिलेको युवामा चाहिँ विदेश जाने भन्ने मोह छ। ठुलो लगानी गरेर विदेश जान तयार हुन्छ मान्छे, त्योभन्दा कम लगानी गरेर यहीँ व्यवसाय गर्न, उत्पादकत्व बढाउन।
विदेश गएकालाई अब समातेर फेरि फर्काउँछ। 80-85 लाख तिरेर अमेरिका छिरेकाहरूलाई फेरि पठाउँछ यहीँ। अर्थात् आफ्नो देश भन्नु आफ्नै हुन्छ,
यसमा सामान्यज्यू एउटा चाहिँ जस्तो अभ्यास गरिरहेका केही युवाहरूको पनि अनुभवलाई हामीले हेर्दाखेरि राज्य र नागरिकको सुसम्बन्धले नै देशलाई निर्माण गर्छ।
यहीँ बनाउनु पर्छ क्या।
राज्यले पूर्वाधारको क्षेत्रमा दूरदर्शिताको साथमा काम गरिसकेपछि नागरिकले उत्पादकत्व बढाउनको लागि, स्वरोजगार बन्नको लागि आफ्नो तर्फबाट राज्यलाई कन्ट्रिब्युट नै गर्न लागिरहेको बेलामा आउन सक्ने अप्ठ्याराहरू, खतराहरू र बेला बेलामा सङ्कटहरू, त्यो सङ्कटहरूमा चाहिँ राज्य कसरी उभिदिन्छ? कहिलेकाहीँ चाहिँ लगानी गरेर लगानी डुब्न लाग्दाखेरि राज्यले लगानीकर्तालाई विशेष गरी साना लगानीकर्ताहरूलाई रेस्क्यु गर्नको लागि त्यो चाहिँ दीर्घकालीन रूपमा एउटा योजना अथवा त्यसलाई चाहिँ निरन्तर सोचको तहमा राख्नुपर्ने रहेछ जस्तो लाग्छ।
अवश्य हो। देशलाई समृद्ध बनाउने भनेको, देश भनेको के ढुङ्गालाई समृद्ध बनाउने हो र, रुखलाई समृद्ध बनाउने हो र, खोलालाई समृद्ध बनाउने हो र?
होइन
समृद्ध त मान्छेलाई बनाउने हो नि। विकास अरू चिज अन्त अरू अरू ठाउँमा गर्छौँ हामी, खोस्रिन्छौँ बारी, बाटा बनाउँछौँ जमिनमा, पुल हाल्छौँ खोलामाथि। त्यो सबैको प्रतिफल चाहिँ कसले लिने हो भन्दाखेरि मान्छेले। यसरी यो सबै त मान्छेलाई समृद्ध बनाउनु हो। मान्छे समृद्ध बनाउने हो भने उसलाई व्यवसाय कारोबार गर्न सिकाउनुपर्छ। त्यो व्यवसाय कारोबारको सुरक्षा कसरी हुनसक्छ र त्यो बढी फलदायी कसरी हुनसक्छ, त्यसमा राज्यले ध्यान दिनुपर्छ। अनि राज्यको कामै त्यही हो त।
हो, यसै ठाउँमा अगाडि चाहिँ सामान्यज्यूले भन्नुभएको थियो कि बिचौलियाहरूको उपस्थितिले जो उत्पादक शक्ति छ त्यो शक्तिलाई निराश बनाइरहेकै छ। बजार र उत्पादकको बिचमा रहेको बिचौलियाको शक्तिले धेरै ठाउँमा चाहिँ उत्पादनको प्रयत्न गर्नेहरूलाई असफल पनि बनाइदिएको छ, निराश पनि बनाइदिएको छ। यसको लागि चाहिँ अब गर्नुपर्ने चाहिँ एउटा मुख्य कामभित्र चाहिँ सरकारको जति पनि निकाय छ
ठुला फार्महरूको यो समस्या हुँदैन, किनभने त्यहाँ कार्यविभाजन हुन्छ।
हो, र उनीहरूको आफ्नै एउटा शक्ति सामर्थ्य पनि हुन्छ,
रोप्ने, गोड्ने, हुर्काउने, बढाउने, टिप्ने, त्यसलाई चाहिँ प्याकिङ गर्ने, स्टोरेज गर्ने,
स्टोरेज गर्ने, उस्तै परे बजारलाई नियन्त्रण गर्ने,
बजारमा पुर्याउने, बजारलाई चाहिँ नियन्त्रण गर्ने सम्मको दरभाउ निर्धारण गर्ने उसको हातमा हुन्छ ठुलो भएपछि।
हो हो,
त्यो कार्यविभाजन, बजारको अध्ययन गर्ने अर्को हुन्छ, बजारको खोज्ने सम्मको सामर्थ्य राख्छ,
वैकल्पिक बजार खोज्ने सम्मको सामर्थ्य राख्छ, उस्तै परे नीतिगत परिवर्तन गराइदिन सक्छ ठुला उत्पादकहरूले,
गराइदिन सक्छ। हो त त्यो त ठुलो उत्पादनमा चाहिँ को जान सक्ने को जान नसक्ने भने जो पनि जान पाइन्छ, सक्नु पर्यो, गर्नु पर्यो।
सक्नु पर्यो।
आँट पनि अलिकति चाहियो, आँट बिना हुँदैन। अर्को, एक्लै आफैमाथि मात्रै भर पर्यो भने, आफैमाथि मात्रै भर पर्दा के बुझ्नुपर्छ भने हिजोको परिवार नै एउटा उत्पादनको इकाइ भएको जमाना अब होइन। परिवार नै उत्पादनको इकाइ हुन्थ्यो हिजो, आज परिवार उत्पादनको इकाइ हुन सक्दैन अथवा भयो भने टिक्दैन। किन पहाडहरू खाली छन्? हिजोका खेतबारी जहाँ परिवार चलेको थियो, आज किन परिवार चल्दैन र मान्छे खेतबारी सिधै छोडिदिएर पलायन हुन्छ, सिधै छोडेर पलायन भएका छन्। त्यसो भएर यसलाई उत्पादनको ढाँचालाई बदल्नु पर्यो, उत्पादनको तरिकालाई बदल्नु पर्यो र उत्पादनको युनिट हिजो जे हुन्थ्यो आज उत्पादनको युनिट त्यो छैन। सामूहिकतामा जानु पर्यो, अलिक धेरै मान्छे लाग्नु पर्यो।
अथवा एउटै
ठुलो ठुलो मात्राको खेती भनेको धेरै मान्छेले सँगसँगै मिलेर काम गरेर बनाउने हो। त्यो एउटाको ओनरसिपमा होस् कि सामूहिक ओनरसिपमा होस्। यसो भएर यी चिजहरू त हामीले बुझेरै गर्नु पर्यो।
यसमा जस्तो राज्यले पनि अब राज्यले अब पूर्वाधारपछि प्रोडक्सनमा जानुपर्नेछ, उत्पादनमा जानुपर्ने नै छ। यो ढिलो चाँडो त्यो जानु नै पर्नेछ। अब त्यसलाई बरु यो अभ्यासकै तहमा हुनसक्छ। राज्यले पनि अघि यहाँले भन्नुभयो जस्तो परिवार नै उत्पादनको युनिट किन भएन अब भने, पहिले चाहिँ उत्पादनको इकाइ हुन्थ्यो, एकै खालको खेती हुन्थ्यो, त्यहाँ हजुरबादेखि नातिसम्म एउटै खेतमा गएर धान रोप्थे। अब अहिले चाहिँ उस्तै उस्तै उमेर समूहको मान्छे अथवा उस्तै सोचको मान्छे अथवा उस्तै तरिकाको काम गर्न चाहने मान्छेहरूको युनिट चाहिँ सबैभन्दा प्रतिफलदायक उत्पादक युनिट बन्न थाल्नेवाला छ। त्यसो हुँदाखेरि त्यसलाई जोड्ने प्लस चाहिँ लगानी सुरक्षण गर्ने दिशामा चाहिँ राज्य पनि अगाडि बढ्ने हो भने यी ठाउँहरूले नेपालको सिङ्गो अर्थतन्त्रलाई एउटा महत्त्वपूर्ण योगदान गर्न सक्ने देखिन्छ। अर्को एउटा प्रश्न लिउँ सामान्यज्यू।
नमस्कार, म मेनका श्रेष्ठ, म हेटौँडाबाट। प्रधानमन्त्रीज्यू, यस मदन भण्डारी राजमार्ग चिल्लो र राम्रो बनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। तर यो चिल्लो र राम्रो बाटो चाहिँ राम्रो बाटोमा सार्वजनिक सवारी रुटको साधनहरू चाहिँ कहिलेदेखि चल्ला त? यसको बारेमा हजुरले केही सोच्नु भएको छ?
बहुतै राम्रो कुरा गर्नु हो। एउटा के कुरा स्पष्ट भयो भने बाटो बन्दैमा एक ठाउँबाट अर्को ठाउँ जाने लोडेड ट्रक त चल्ला, खाली ट्रक चाहिँ चल्दै रहन्छ, किनभने बिचमा कहाँ पाउँदैन। म श्रेष्ठ बहिनीलाई भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्, अब छिटै नै अहिले अब टेम्पो सेम्पो आउन थाल्छन्, पहिले साना टेम्पो सेम्पो आउँछन्, अनि टेम्पो आएपछि अलिक पछाडि लामो बस्ने ठाउँ भएको टेम्पोभन्दा अलिक ठुलो के भन्छ त्यो,
ओहो, म्याजिक।
त्यस्तो जे होस् अलिक लामो मान्छे अलिक धेरै बस्न पुग्ने टेम्पोभन्दा अलिक 10-12 जना अट्ने खालको त्यस्तो आउन थाल्छ। त्यसपछि अनि कारहरू बढी कुद्न थाल्छन्, त्यसपछि अनि मिनी बसहरू आउन थाल्छन्, अनि बसहरू, अनि लामा बसहरू आउन थाल्छन्। किनभने कुनै ठाउँमा पनि खसिएला भन्ने डर पनि छैन यो बाटोमा, ढुक्कको छ, खसिएला भन्ने डर छैन। हेटौँडा टु
चतारा।
चतरा, हेटौँडा टु मेची, लडिएला झरिएला खसिएला कतै सम्भावना केही छैन, सलल्ल मात्रै अगाडि जाउँ।
र सँगै चाहिँ अर्को चाहिँ उत्पादन, जस्तो मान्छेले मात्रै भाडा पुग्दैन भन्ने हो भने त्यो ठाउँमा चाहिँ उत्पादकत्व बढाइयो भने सामान पनि बजार लाँदाखेरि त्यसको पनि भाडा उठ्ने भएपछि चाहिँ व्यवसायीहरूलाई पनि एउटा थप मोटिभेसन पनि हुने भयो, ए पुग्छ नि त हामीलाई भारी भन्ने भयो।
भाडा
सँगै स्थानीय सरकारहरूले पनि त्यसमा केही पहल कदमीहरू लिन सक्ने ठाउँहरू पनि हुन्छ र यो समग्रतामा यो एउटा सम्भावना देखाएको छ र एकदम चाँडो लगभग चाहिँ 75 देखि 78 को बिचमा भनेको 3 वर्षको अराउन्डमा चाहिँ लगभग सम्पन्न गरेर हस्तान्तरण भएको अथवा त्रुटि परीक्षणमा गएको यो एउटा उदाहरण हो जसले चाहिँ यति चाँडो यति तीव्रतर हिसाबले पनि विकास गर्न सकिँदो रहेछ भन्ने त्यो सम्भावना पनि देखाइदिएको छ।
यहाँसम्मको मात्रै होइन, यो बाटो त यहाँ मात्रै बनेको होइन नि, डडेलधुरासम्म बनेको छ।
हजुर, यसलाई हामी फेरि अर्को किस्तामा फेरि थप हेर्नेछौँ।
तर मान्छेलाई के नपरोस् भने अहिले यो चतरादेखि हेटौँडा देखाउँदा मदन भण्डारी हाइवे भनेको चतरादेखि हेटौँडासम्म मात्रै बनेछ, यो 3 वर्षमा यति मात्रै काम भएको रहेछ भन्ने नपरोस् कि योभन्दा बढी काम भएको छ।
हजुर, यो त 1300 किलोमिटरको प्रोजेक्ट हो जहाँ असङ्ख्य धेरै पुलहरू बनिरहेका छन्, बनिसकेका छन्।
हो,
पुल बनिसकेर काहीँ जोड्नको लागि बाटो कुरिरहेका छन्, काहीँ बाटोहरू बनिसकेका छन् र पुल कुरिरहेका छन्। तर समग्रतामा यसले एउटा फरक किसिमको विकासको रौनक देखाएको छ। यसलाई हामी समग्रतामा पनि कुनै समय हेरौँला। यहाँको यो समयको लागि, संवादको लागि, सोचको लागि धन्यवाद।
धन्यवाद छ तपाईँलाई।
मदन भण्डारी राजमार्ग आफैमा एउटा उदाहरण हो। गाडीहरूमा लेखिएको देख्छौँ, we make travel fun. यो राजमार्गमा यात्रा गरिरहँदा हामीले पनि महसुस गऱ्यौँ, it makes travel fun. युवा साथीहरू, संसारको तुलनामा हामी पछाडि औँला, तर हिम्मत हारेर आत्मविश्वास गुमाएर कुन दिन भिसा लाग्ला र अनि भागौँला भनेर हुँदैन। आफ्नै देश प्रगति नभएसम्म आफ्नो प्रगति हुन सक्दैन। वर्षौँसम्म विदेशमा बसेका व्यक्तिहरू पनि अब स्वदेश फर्किने लहर सुरु भइसकेको छ। त्यसैले आफ्नो देश नै बनाउनुपर्छ। आज 2075 देखि 2078 को बिचमा 3 वर्षमै सम्पन्न भएको खण्डले विकासको रफ्तारमा स्थिरताले कसरी योगदान गर्छ भन्ने देख्यौँ। कल्पनै नगरिएका ठाउँहरूमा कसरी स्तरीय सडकहरू आइपुगे भन्ने पनि देख्यौँ। सडकले नागरिकको जीवनशैलीमा कसरी परिवर्तन गर्यो भन्ने पनि देख्यौँ। एकपटक आँखा खोलेर आफ्नै वरिपरि हेर्नुहोस्, केही समय अगाडिको नेपाल सम्झनुहोस्, तपाईँलाई पनि हिम्मत र आत्मविश्वास प्राप्त हुन्छ। यहीँ केही गर्न सकिन्छ, यहीँ भविष्य बनाउन सकिन्छ, यो महसुस हुन्छ। हेर्न अझै बाँकी नै छ, धेरै चिजहरू अझै देख्नुहुनेछ। आशा, उत्साह र सकारात्मकताको साथमा हेर्दै रहनुहोस्, बन्दैछ नेपाल। आजको लागि सिङ्गो टिमले बिदा चाहन्छौँ। नमस्कार।